थौं चाहिँ थन रास भजनया चाहिँ भजन मण्डलीत परिवार बसोबास चाहिँ थन गनेद्यः।
नाम छु रे?
मंगल कुमार राजखला। गनेद्यः म्ये हाल्दा त। जय जय भीमा, गुरु गणेशया, सकसित उपकार याइमा, सकसित उपकार याइमा। जय जय भीमा, गुरु गणेशया, सकसित उपकार याइमा।
दीपस्थनारायणाय नमः। चढाइदिने। कर्म साक्षी नमः। दीपस्थनारायणाय नमः। पूजा गरी अब सबै थोकले चन्दनम सिन्दूरम अवेचरणम अक्षताय तिलानितेः पुष्पं समर्पयामि। कर्म साक्षिणे नमः। दीपस्थनारायणाय नमः। दीपपूजनं पूजितोऽसि क्षमस्वः। अब भगवान दीपनारायण प्रभु परमात्मालाई पुष्प फुल अक्षताले दिएको प्रार्थना गरिस्यो। नमः कमलनाभाय नमस्ते जलसायने नमस्ते केशवानन्त वासुदेव नमस्ते। वासनं वासुदेवस्यं वासितं भुवनं त्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमस्ते। शुभं भवत कल्याणम् आरोग्यं सुखसम्पद आत्मज्योति प्रकाशाय दीपज्योतिर्नमस्तुते। ओम कर्मसाक्षिणे नमः। दीपस्थनारायणाय नमः। दीपभोजनं पूजितोऽसि क्षमस्व। हरि ओम। ब्राह्मणोऽस्य मुखमाश्रित्वा होराजन्यक्रीतोऽसैष परिवाङ्गशुद्धो चन्द्रमां चन्द्रमां तेजसं तेजोत्तम आत्मज्योति परं धाम दीपोऽयं प्रतिगृह्यताम्। हरि ओम। चन्द्रादित्यौ सदरणे विदुराग्नि तथैव च त्वमेव सर्वतेजासि तेन नीराजयाम्यहम्। नीराजनमागच्छं दीपागमयामि दीपं दर्शयामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। अब भगवानलाई नैवेद्य निश्चय नाभ्य आसीत अन्तरिक्षगो श्रेष्ठौ द्यौ समवर्तपृथिव्यां भूमिदेश श्रोत्र तथा लोकान् कल्पयन्। नैवेद्यं क्रियतं देवं भक्तमेय चलं कुरु ईशितं च परं देहि परत्रं च परं गति। नैवेद्यं समर्पयामि राधा सहित श्री पुरुषोत्तमाय नमः। फेरि भगवानलाई जल लिने। गङ्गा जल समानीतं सुवर्णं कलशे स्थितम् आचम्यतं ऋषिकेशं त्रैलोक्यं व्याधिनाशनहम् आचमन्यं जलं समर्पयामि राधा सहित श्री पुरुषोत्तमाय नमः। फेरि भगवानलाई फल लिने। इदं फलमया देव स्थापितं प्रतस्तव तेन मे सबला प्राप्तिर्भवेत् जन्मनि जन्मनि। जन्मान्तरका पाप रहेका छन् भने सबै पापहरू नाश होस् भन्ने कामना गर्ने भगवानसँग। अब कपुर राखेको जलले नै गन्ध कर्पूर संयुक्तम कस्तूर्यादि सुवासितम करोवर्तनकं देवं गृहाणं परमेश्वर करोवर्तनं समर्पयामि राधा सहित श्री पुरुषोत्तमाय नमः। भगवानलाई पान सम्झेर पुष्प लिस्यो। पुगे फल समायुक्तं सकर्पूर मनोहरं भक्त्या दत्तमया देव ताम्बूलं प्रतिगृह्यतां समर्पयामि राधा सहित श्री पुरुषोत्तमाय नमः। अब भगवानलाई दक्षिणा चढाइदिने। हिरण्यगर्भ गर्भस्थं हेमबीजं विभावसो अनन्त पुण्य फलद मत शान्ति प्रयक्ष मे दक्षिणं द्रव्याणि समर्पयामि राधा सहित श्री पुरुषोत्तमाय नमः। अब जसले यसो प्रदक्षिणा गरिदिने संसारले। रक्ष रक्ष जगन्नाथ रक्ष त्रैलोक्य रक्षस भक्त नुकर्ता त्वं गृहाणेमं प्रदक्षिणा पुष्प फुल्लिस्य सब राधा सहित श्री पुरुषोत्तमाय नमः। यज्ञेश्वराय देवाय तथा यज्ञभवाय च यज्ञानं पतये नाथ गोविन्दाय नमो नमः। यज्ञेश्वराय विश्वाय तथा विश्वद्भवाय च विश्वस्य पतये तुभ्यं गोविन्दाय नमो नमः। पुष्पं समर्पयामि राधा सहित श्री पुरुषोत्तमाय नमः। अब सबैजनाले चढाइदिनु भगवान। राधा सहित श्री पुरुषोत्तम भगवान को राष्ट्रदेव पशुपतिनाथ भगवान को जय।
जय।
कृष्ण कन्हैयालाल भगवान को जय। वृंदावन बिहारी लाल भगवान को जय। वैदिक सनातन धर्म को जय। जय। श्री राधे राधे। ओम हर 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 महादेव।
शम्भो। ओम राधा सहित श्री पुरुषोत्तमाय नमः।
तपाईँ चढाउनु न घर, म निस्किहाल्छु तपाईँले उहाँ भन्दै चढाउनु।
हस्ते स्फटिकमालिकं विदधतीं पद्मासने संस्थिता वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां ध्यानं समर्पयामि। ओम श्री वीरपुरुषाय श्री सरस्वत्यै नमः। चलाइदिनुहोस्।
तपाईँ चढाउनु बाँकी होला, ल चढाउनु।
भगवान गणपतिलाई कोटि कोटि वन्दना गर्दै, राधा सहित श्री पुरुषोत्तम भगवानपट्टि वन्दना गर्दै, सूर्य विनायक गणेश भगवानपट्टि वन्दना गर्दै, लक्ष्मी नारायण भगवानपट्टि वन्दना गर्दै अब केही समय हामी पाठ पारायणमा श्रवण गरौँ। जसले श्रद्धा र भक्तिपूर्वक अनुसार यो पाठलाई श्रवण गर्दछ भने उहाँहरूलाई धर्म, अर्थ, काम, मोक्ष यी चारवटै कुराको फल प्रदान गर्ने यो राधा सहित श्री पुरुषोत्तम भगवानको हामीले पाठ श्रवण गरौँ। ओम नमो भगवते वासुदेवाय नमः। अथ एकविंशोऽध्यायः। वाल्मीकिरुवाच अनलोत्तारणं कृत्वं प्रतिमायस्ततः परं प्राणप्रतिष्ठितां कुर्वेन्यथं धातुरेव स कति प्रतिमायं कपालदोषस्पृष्टं दक्षिणपामिनं प्राणप्रतिष्ठां कुर्वितं तस्य देवस्य परिहरे अग्रेतायं प्रतिष्ठाय प्राणान् प्रतिमासु च यथा पूर्व तथा भागस्वर्णदेनं च सेवत देवता अन्ये समपि देवानं प्रतिमा स्वपितं प्रार्थिवा प्राणप्रतिष्ठा कर्तव्यं तस्य देवत्व सिद्धये। ओम पुरुष सहित श्री पुरुषोत्तम भगवानको पूजा गर्दाखेरि हामीहरूलाई धर्म, अर्थ, काम, मोक्ष यी सबै कुराको फल प्रदान गर्ने जसले विधिवत तरिकाले राधा सहित श्री पुरुषोत्तम भगवानको आराधना गरेको छ भने मनले चिताएका कामनाहरू सबै परिपूर्ण गर्ने हामीले पुरुषोत्तम भगवानको जुन सेवा गरिरहेका छौँ, अर्चना गरिरहेका छौँ, वन्दनाहरू गरिरहेका छौँ, केवल यो पाठद्वारा हामीहरूलाई आफ्ना कामनाहरूलाई पूर्ण गराउनेवाला यस्ता राधा सहित श्री पुरुषोत्तम भगवानको सेवा गर्नाले केवल फलप्राप्ति हुन्छ भनेर हामीले हिजोको कथामा श्रवण गरेका थियौँ। राधा सहित श्री पुरुषोत्तम भगवानको पूजा विधिवत तरिकाले शास्त्रीय विधान अनुसारले जसले कर्म गरेको छ भने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूपी ठुला ठुला समुद्रलाई नागी पारी तरेर जानेछन्। भारतवर्षमा ती आदिदेव प्रमुख देवता पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिमा राम्रोसँग पूजा गर्नाले समस्त फलहरूको प्रदान गर्दछन् भनेर हिजोको कथामा हामीहरूले श्रवण गरेका थियौँ। अब यहाँ वाल्मीकि ऋषिले वर्णन गर्दै हुनुहुन्छ, अनलोत्तारणं कृत्वा प्रतिमायस्ततः परं प्राण प्रतिष्ठितं कुर्वेत न्यथं धातुरेव सा भनेर यसरी प्रश्न गरिएको छ। अब हामीले जुन मूलमा कलश स्थापना गरेका छौँ त्यहाँमाथि एउटा थाली राखेका छौँ। त्यो थालीमाथि केवल हामीहरूले तिल राखेर तिलमाथि केवल एउटा सुनको प्रतिमा हामीले स्थापना गरेर राधा सहित श्री पुरुषोत्तम भगवानको पूजा गर्नुपर्दछ। अब त्यो सुवर्ण सुनको प्रतिमालाई त्यसै राख्न भएन, त्यसलाई के भनेको छ त शास्त्रले भने केवल त्यो सुनको प्रतिमालाई केवल जलले पखालेर स्वयं अग्निमा केवल तताएर अनि प्राण प्रतिष्ठा गरेर मात्र अनि स्वयं भगवान राधा सहित श्री पुरुषोत्तम भगवानलाई स्थापना गरेर पूजा गर्नु।
त्यसै राख्यो भने त्यहाँ राधासहित श्री पुरुषोत्तम भगवान रहनुहुन्न, केवल सुनको प्रतिमा मात्र रहन्छ। जसले प्राण प्रतिष्ठा गरेर केवल त्यो सुनको प्रतिमालाई केवल राधासहित श्री पुरुषोत्तम भगवान भनेर केवल संकल्प गरेर राखेको छ भने मात्र केवल त्यसमा जब के रहन्छ त भने राधासहित पुरुषोत्तम भगवान भइबक्सिन्छ। जसले पृथ्वी राजन अरू अरू देवताहरूमा प्रतिमाहरूमा पनि देवत्व सिद्धिका लागि हामीले जुन प्रकारको प्राण प्रतिष्ठा गरेका छौँ त्यही अनुसारको भगवान हुनुहुन्छ। त्यही भएर प्राण प्रतिष्ठा सबैभन्दा ठुलो कर्म हो। हामीले जुनसुकै पूजा गर्दा, यज्ञ यज्ञादि कर्म गर्दा, अघि पछि हामीहरूले नारायण पूजाहरू गर्दाखेरि पनि जुन सुनको प्रतिमा राखिन्छौँ, ब्रह्मा विष्णु प्रजापतिहरूको पूजा गर्दाखेरि पनि जुन हामीले लक्ष्यवर्तिकामा जब सुनको प्रतिमा राख्दा पनि हामीले त्यसलाई प्राण प्रतिष्ठा गरेर मात्र केवल हामीले यसरी पूजा गर्दछौँ। देवताहरूलाई प्राप्त गर्नलाई प्राण प्रतिष्ठा गरिसकेपछि सबैभन्दा पहिला हामीले चन्दन पुष्पद्वारा केवल छोएर भगवानको जुन हामीले वेदका मन्त्रद्वारा अनि तद् विष्णु हो शब्द उच्चारण गरेर हामीले संकल्प गरेर मात्र अनि त्यो प्रतिमामा जब चन्दन लगाइदिनु, त्यो प्रतिमामा छातीमा चन्दन लगाउँदा पुष्प फुलहरू राखेर केवल भगवानको पूजा गर्नु। हामीले पूजा गर्दाखेरि छ्यापेर पूजा नगर्ने, भगवानको हृदयमा पूजा गरौँ, पादै पाउमा पूजा गरौँ। यसरी पूजा गर्नाले केवल हामीलाई प्रत्यक्ष रूपमा फल प्राप्त हुन्छ। जसरी प्रतिमा प्राण चलायन हुनुहुन्छ, त्यही भएर प्रतिमाको पूजाको लागि देवत्व होस् भन्ने कामनाले स्वाहा भनेर शब्द उच्चारण गरेर केवल हामीहरूले प्राण प्रतिष्ठा गर्दछौँ। मन्त्र केवल हामीले पढेर त्यो मन्त्रद्वारा भगवानको त्यो आत्मा जगाएर केवल त्यहाँ हामीले प्रत्यक्ष रूपमा भगवानको पूजा गर्दछौँ। देवताहरूलाई पनि मनमा सम्झिने प्राण प्रतिष्ठा हुनुहुन्छ, त्यही प्रकारको प्राण प्रतिष्ठा श्री पुरुषोत्तम भगवानको श्रीवत्स चिन्हले छाती भएर शान्त स्वरूप भएका, कमलको फुलको पत्र जस्तो कान्ति हुनुभएका त्यस्ता भगवानलाई सम्झेर पूजा गर्नु। अब भगवान कस्तो हुनुहुन्छ त भने पीताम्बरी धारण गर्नुभएको छ। भगवानले शङ्ख चक्र गदा पद्म धारण गरेर बस्नुभएका, वैदुर्य मणिहरूले सुशोभित हुनुभएका यस्ता भगवानलाई केवल हामीले ध्यान गर्नु। अब ध्यान गर्दाखेरि कसरी ध्यान गर्नु त भने भगवानको स्वरूपलाई स्मरण गर्नु। भगवान कस्तो हुनुहुन्छ, भगवानको पाउ कस्तो रहेको छ, भगवानको शरीर कस्तो रहेको छ, भगवानको आँखा कस्तो रहेको छ, केवल त्यो भगवान जुन हामीले भगवानको पूजा गरेका छौँ त्यही भगवानलाई केवल हामीले हृदयमा लिएर आउने, त्यहाँ स्थापना गरेको भगवानलाई केवल आफ्नो हृदयमा लिएर आउने। हामीले सम्झिँदै गएपछि स्वयं भगवान हाम्रो हृदयमा आइदिनुहुन्छ। अब हामीले सम्झेका छैनौँ भने फेरि भगवान हृदयमा आउनुहुन्न। हामीले जुनसुकै भगवानको पूजा गर्दाखेरि, अघि पछि भगवानको पूजा गर्दाखेरि पनि केवल हामीले घरमा कुनै गणपतिको पूजा गरिरहेका छौँ भने आफ्नो त्यो घरमा जुन गणपति भगवानको पूजा गरेका छौँ त्यही मूर्तिलाई केवल हामीले सम्झिँदै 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 आँखा चिम्म गरेर केवल सम्झिएपछि केवल हाम्रो हृदयमा त्यो भगवान पनि हाम्रो हृदयमा आइदिनुहुन्छ। यो भावबाट केवल भगवानको पूजा गर्नु भनेर चाहिँ यसरी वर्णन गरिएको छ। भगवानको पूजा गर्दाखेरि हामीहरूले श्रद्धा र भक्तिपूर्वक अनुसारले नै पूजा गर्नुपर्दछ। अब पूजा गर्ने बेलामा कसैले केही हामीलाई सामान देला अथवा बोलाउला, हामी त्यतातिर ध्यान नगर्ने, केवल हामी भगवानको पूजा गर्न लागिरहेका छौँ त्यो भाव राखेर केवल यसरी भगवानको पूजा गर्ने। त्यस पछाडि गएर षोडश उपचारले पूजा गर्ने भगवानको। अब हामीले जस्तो तरिकाले सक्छौँ भगवानको पूजा गर्न, सके सबै कुराहरू सामग्री जुटाएर भगवानको पूजा गरौँ। यदि सक्दैनौँ भने पनि पत्रम पुष्पम फलम जे छ आफूसँग केवल भगवानलाई हामीले यो भावबाट भगवानको पूजा गर्नु। हे देव, हे देवेश, हे कृष्ण, हे पुरुषोत्तम, हे राधा भनेर केवल हामीले यो महिनौभरि केवल राधा सहित श्री पुरुषोत्तम भगवानको सेवा गर्नाले केवल हामीहरूलाई आफूले मनले चिताएका कामनाहरू सबै परिपूर्ण गराइदिई बक्सिन्छ भगवानले। अब भगवानलाई सबैभन्दा पहिला हामीले के गर्दछौँ त, भगवानलाई त स्थापना गरियो सुनको प्रतिमा राखेर।
जब छातीमा पनि भगवानलाई चन्दन धारण गर्यौँ, चन्दन लगाइदियौँ भगवानलाई, भगवानको जब यी सबै कर्महरूलाई सम्पन्न गरिसकेपछि अब भगवानलाई खाली त राख्न भएन। त्यही भएर भगवानको पूजा गर्दाखेरि शास्त्रमा के वर्णन गरिएको छ त भन्दा, जब राधा सहित श्री पुरुषोत्तम भगवानका लागि भनेर हामीहरूले जब कुशको आसन चढाएका छौँ सधैँ, त्यो आसन किन चढाएका छौँ त भने भगवानलाई प्रभु परमात्मा हजुर यसमा विराजमान भइबक्सोस्, हजुर विराजमान भइबक्सोस्। अब हाम्रो गच्छे अनुसारले, हाम्रो क्षमता अनुसारले हामीलाई हजुरलाई यही आसन दिन योग्य भयो, त्यो आसनमा गएर हजुर विराजमान भएर बसिबक्सोस् भनेर यो भाव राखेर भगवानलाई कुशको टुक्रा चढाउनु। के भनेको छ त भने जब कुशको टुक्रा चढाउँदाखेरि हामीलाई शास्त्रमा के वर्णन गरिएको छ त भन्दाखेरि राधा सहित श्री पुरुषोत्तमाय नमः। सबैभन्दा पहिला त भगवानलाई हामीले बोलाउँदछौँ। आगच्छ देव देवेश श्रीकृष्णं पुरुषोत्तम राधया सहित सात्र गृहाणं पूजनं मम। हे प्रभु, हे परमात्मा, आज म भक्तले बोलाएको ठाउँमा हे प्रभु, हे परमात्मा, हजुरको विराजमान भइबक्सोस् भनेर केवल हामीले यहाँ भगवानलाई बोलाएका छौँ। हामीले जो भक्तले भगवानलाई आह्वान गरेर बोलाउँदछ भने केवल भगवान त्यहाँ गएर बसिदिने काम गर्नुहुन्छ। यदि भक्तले भगवानलाई बोलाउनु भएको छैन भने भगवान आउनुहुन्न। त्यही भएर हामीले के भनेको छ, आगच्छ देव देवेश श्रीकृष्णं पुरुषोत्तम राधया सहित सात्र गृहाणं पूजनं मम। मेरो भक्ति अनुसार हजुरलाई पूजा गर्दछु प्रभु भनेर यो भाव राखेर हामीले आह्वान गर्नु। त्यस पछाडि गएर भगवान त आउनुभयो, अब खाली भुइँमा त भगवानलाई राख्नु भएन, भगवानलाई विराजमान त गराउनु पर्यो। त्यही भएर हामीले के गर्छौँ, कुशका टुक्रा भगवानलाई हातमा लिन्छौँ अनि मन्त्र पढ्दछौँ। नानारत्न समायुक्तं कार्तस्वारं विभूषितं आसनं देव देवेश गृहाणं पुरुषोत्तम। हे प्रभु, हे परमात्मा, हजुरलाई मैले राधा सहित श्री पुरुषोत्तम भगवानलाई सम्झेर केवल हजुरलाई मैले आसन टक्राएको छु भन्ने भाव राखेर यो अनुसारले पूजा गर्नु। अब भगवानलाई आसनमा राखिसकेपछि हामीले सबैभन्दा पहिला के गर्दछौँ त भने गङ्गाको जल सम्झेर चढाउँछौँ। शास्त्रमा भनेको छ, गङ्गादि सर्वतीर्थेभ्यो मया प्रार्थनया हृतं भयामेत सुखस्पर्शं पाद्यर्थं प्रतिगृह्यताम्। हे प्रभु, हजुरलाई केवल मैले हजुरको पाउ धुनका लागि गङ्गाको जलहरू तयार गरेको छु प्रभु, त्यही जलद्वारा केवल हजुरको पाउ धुन्छु भनेर जब हामीले पाउ धोएको सम्झेर जल चढाउनु पर्दछ पुरुषोत्तम भगवानको पूजा गर्दाखेरि। राधा सहितलाई सम्झेर केवल हामीले के गरेका छौँ त भने भगवानको पाउ धोएका छौँ। नन्द गोपगृहे जातो गोपिका नन्द हेतवे गृहाणज्ञमया दत्तम राधया सहितो हरे। हे प्रभु, आज हजुरको यो दुईवटा हस्तै भनेको हात केवल हजुरलाई म धुनका लागि अर्घ पनि मैले तयार गरेको छु प्रभु। आज हजुरका दुईवटा यी हातहरूलाई केवल म भक्तले हजुरको हस्तौ प्रक्षालन गर्दछु। यो भाव राखेर केवल भगवानको हस्तै भनेको हात धुने काम गर्नु। गङ्गा जल समानेतं सुवर्णं कलशस्थितं आचम्यतं ऋषिकेशं पुराणं पुरुषोत्तम। हे प्रभु, हे परमात्मा, आज हजुरलाई मैले हस्तै हात पनि धोएँ। अब सके त हामीहरूले जब सुवर्ण सुनका कलशका जलहरू अथवा चाँदीका कलशका जलहरूले केवल भगवानलाई प्रक्षालन गर्ने, यदि त्यो पनि सक्दैन भने तामाको कलशहरूद्वारा केवल जलद्वारा केवल गर्नु। यो सम्पन्न गर्नका लागि हे प्रभु, आज मैले हातमा पुष्पहरू लिएको छु, यो हजुरका लागि मैले अर्पण गर्दछु भन्ने भाव राखेर केवल स्वयं राधा सहित पुरुषोत्तम भगवानलाई पुष्पहरू चढाएर अनि हामीले कोटि कोटि वन्दना गरेर क्षमा मागेर यस्तो भावबाट नै पुरुषोत्तम भगवानको पूजा गर्नु। सकिन्छ भने त हामीले जति सक्दो महिनाभरि लगाएर केवल ओम नमो भगवते वासुदेवाय नमः यस्ता परम मन्त्रलाई केवल हामीले स्मरण गर्नु भगवानको पूजा गर्दा।
हामीले जति सक्दो यो बेलामा मन्त्रहरू जप्छौँ, जति सक्दो हामीले मन्त्रहरूलाई उच्चारण गर्छौँ, जति सक्छौँ हामीले केवल भगवानलाई केवल हामीले भाव राखेर भगवानको पूजा गर्छौँ, हामीलाई अनन्त फल प्राप्त हुन्छ, धेरैभन्दा धेरै फल प्राप्ति हुन्छ। अघि पछि गरिएको कर्मको फलभन्दा यो राधासहित श्री पुरुषोत्तम भगवानको पूजा गर्दाको फल धेरै कुरा फलको वृद्धिको वर्णन गरिएको छ। त्यही भएर यो बेलामा हामीले भक्ति भाव राखेर नै केवल हामीहरूले भगवानको पूजा गर्नु। जब यो पुरुषोत्तम भगवानको पूजा भएको बेलामा जब क्षमा मागेर प्रतिदिन नाम मन्त्रद्वारा केवल हामीले हवन आदि कर्म गर्नु, प्रत्येक दिन हवन गर्नु, स्वाहा शब्द उच्चारण गरेर, सकिन्छ भने तिलको होम गर्नु, तिलद्वारा केवल हवन आदि कर्म गर्नु पुरुषोत्तम भगवानलाई। अब सम्भव छैन भने जौ मिसाएर केवल भए पनि केवल भगवानका लागि हवन आदि कर्म गर्नु। यो पुरुषोत्तम महिनाभरि नै पुरुषोत्तमको प्रीतिका लागि, जुन समस्त फलको सिद्धिका लागि हामीले सक्छौँ भने यो बेलामा घिउद्वारा अखण्ड दीप बाल्नु। जब घिउ राखेर जब हामीले महिनौ दिनसम्म अखण्ड दीप बाल्नु, अब यदि सम्भव भएन भने जे छ त्यसमै बाल्नु। यसरी भक्ति गर्नाले हामीले मनले जे चिताएका छौँ ती सबै कामनाहरू पूर्ण हुन्छ भनेर स्वयं यसरी वर्णन गरिएको छ। यस्य चना मुक्त्य तपोयज्ञम क्रियादेशु। हे प्रभु, आज हजुरको मैले पूजा गरेको छु, हजुरको वन्दना गरेको छु, मैले महिनौ दिनसम्म भक्ति गरेको छु प्रभु, मबाट कुनै त्रुटि भएमा, भुल भएमा क्षमा पाऊँ प्रभु भन्ने भाव केवल भगवानलाई बारम्बार स्मरण गर्नु। गायत्रीहरू केवल हामीले बारम्बार स्मरण गर्नु। जब भगवानका नामहरूलाई बारम्बार सम्झेर केवल हामीले जति सक्दो भगवानको नामको जब स्मरण गर्नु, यो कर्म गर्नाले के फल प्राप्ति हुन्छ त भने जब यो संसारमा पनि हामीहरूलाई धर्म पनि प्राप्त भयो, अर्थ भनेको जब धन पनि प्राप्त भयो, कामना भनेको यो जीवनमा हामीले केही लक्ष्य राखेका छौँ, कामनाहरू रहेका छन् भने ती सबै कुरा कामना पनि प्रदान गर्नुहुन्छ भगवानले। यो संसारलाई पनि केवल हामीले सुखलाई प्राप्त गर्यौँ र जब पर गइसकेपछि पनि हामीले मोक्ष गतिलाई प्राप्त गर्ने, यस्तो प्रकारको जुन राधा सहित पुरुषोत्तम भगवानको सेवा गर्नाले हामीलाई अनन्त फल प्राप्ति हुन्छ भन्ने कुरा हामीले आजको कथामा हामीहरूले श्रवण गर्यौँ। र जो भक्तले हृदयबाट यो छ त्यो छैन भनेर विलाप गर्नु पर्दैन। केवल हामीलाई भगवानले के भन्नुभएको छ भने सक्छ भने सबै कुरा भगवानका लागि अर्पण गरौँ, यदि सक्दैनौँ भने पनि केवल हामीले पुष्प भनेको एउटा फुलको थुप्का लिएर आएर जसरी पुरुषोत्तम भगवानको हामीहरूले सेवा गर्नाले हामीलाई अनन्त फल प्राप्ति हुन्छ। सकिन्छ भने आफ्नो घरमा नै हामीले भगवान पुरुषोत्तमलाई स्थापना गरेर पूजा गरौँ। यदि घरमा सम्भव भएन भने पनि केवल सामूहिक मिलेर सबैजना मिलेर भए पनि पुरुषोत्तम भगवानको सेवा गर्नाले हामीलाई अनन्त फल प्राप्ति हुन्छ भन्ने कथा आजको कथामा हामीहरूले श्रवण गर्यौँ। र भोलिको कथामा पुरुषोत्तम भगवानको पूजा गर्दाखेरि के खान हुन्छ के खान हुँदैन भन्ने खालको कथा प्रसङ्गहरू भोलिको कथामा हामीहरूले श्रवण गर्न पाउँदछौँ भन्दै यो कथालाई केवल राधा सहित श्री पुरुषोत्तम भगवानपट्टि समर्पण गर्दै र यो कथालाई यही विश्राम गर्दछु। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्ण कन्हैयालाल भगवान को राधा सहित श्री पुरुषोत्तम।
भगवान को, भुवनेश्वर महादेव भगवान को, आशापुरेश्वर भगवान को, कृष्ण कन्हैयालाल भगवान को, दत्तात्रेयनाथ भगवान को, दक्षिण बाराही भगवान को, सकल मानिएका देवी देवताहरूको। अब हामी आरती गरौँ। गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्देश्वर प्रमनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी पदनाब्ज वृन्द सूर्याय दक्षाधरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठ कुम्भोद्भव गौतमार्य मुनीन्द्र देवार्चितशेखराय चन्द्रार्क वैश्वानरलोचनाय तस्मै मकाराय नमः शिवाय। यक्षस्वरूपाय च विद्यानगम्य वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथ। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानाविविधपुष्पाणि प्रकालभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर मन्त्रपुष्पाञ्जलि समर्पयामि। राधा सहित श्री पुरुषोत्तमाय नमः। राष्ट्रपति पशुपतिनाथ भगवान को, कृष्ण कन्हैयालाल भगवान को, सूर्य विनायक गणेश भगवान को, लक्ष्मी नारायण भगवान को, अनंत लिंगेश्वर भगवान को, आदिपरा देवी माता को, सुवर्णेश्वर भगवान को, सुशीला भैरव भगवान को, सुदेवी माता को, इष्ट देवताहरूको, कुल देवताहरूको, समस्त वायुहरूको, समस्त भक्तजनहरूको, समस्त भक्तजनहरूको जय जय श्री राधे राधे। ओम हर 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 महादेव शम्भो। ओम राधा सहित श्री पुरुषोत्तमाय नमः। ल अब सबैजनाले प्रसाद लिएर मात्र पाल्नु होला।